आमाको मनको इच्छा पूर्ववर्ती गरिदिनु परेन, छोरोको कर्तव्य होइन। चिन्ता नगर्नुहोस् पिताजी, म जान्छु। त्यसै गरेर अब भरत अर्थात् दशरथ राजाले पठाउन मान्नु भएन, धुरु धुरु रुनुहुन्छ, नजाऊ है छोरा नजाऊ है। उताबाट कौशल्या धुरु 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 रुँदै भन्न थालिन्, हे हरि नजाऊ राम बनैमा, पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा,
हे नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा। हे नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा।
हे भगवान
नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा। नजाऊ राम बनैमा हो पिर पर्छ यो मनैमा, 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 मनैमा।
ओहो जय बोलो श्री रामचन्द्र भगवानको यज्ञ पुरुष भगवानको।
जय हो।
यसै गरेर जब रामचन्द्र भगवान वनवासतर्फ लाग्नुभयो, नजाऊ नजाऊ छोरा नजाऊ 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 नजाऊ। आज पिताजीले उनै आफ्नो छोरो रामलाई सम्झिँदै धुरु धुरु रुनुहुन्छ। पिताजी चिन्ता नगर्नुहोस्, म आइहाल्छु, यो भाइ पनि म जस्तै हो, त्यो भएको हुनाले भाइले राजकाज चलाउने मै जस्तै हो, चिन्ता नगर्नुहोस्। आज आफ्नी सौतेनी आमाको मनोआकाङ्क्षा परिपूर्ति गर्नको लागि आफ्नो राजकाज सम्पूर्ण छोडेर भगवान राम वनवास जान थाल्नुभयो। अनि त्यत्तिकैमा लक्ष्मणले भन्न थाले, दाजी भन्दा हजुर, ऊ त परबाट रुँदै रुँदै को आइन् त भन्दा सीता, होइन मेरो पतिदेव, म हजुरसँगै जान्छु, पारे पाले पाप मारे अर्थात् मारे पाप पाले पुण्य भनेर हजुरको पछि मैले पाउ समाउँदै पाणी ग्रहण गरेर आएकी हुँ। आज मलाई हजुरले छोड्नु मिल्दैन भन्दा देवी नजाऊ बाबा नजाऊ, वनको ठाउँमा खाने हुन्न, केही हुन्न, यसो गरौँ, न सुत्ने ठेगाना हुन्छ न बस्ने ठेगाना हुन्छ, वनमा 14 वर्ष 1 वर्ष 2 वर्ष होइन, नजाऊ है रानी घरमै बस भन्दा मानिनन्। यो ज्ञानबाट के थाहा हुन्छ त भन्दा है यौनासक्तो क्रीडासक्तो भन्छ क्या। अहिले पछिल्लो समय देखिएको छ नेपालमा विकृति फैलिनेको एउटा मुख्य कारण भनेको भर्खरका वैशालु श्रीमान श्रीमती छुट्टिनु। भगवान रामको चरित्रबाट एउटा दिव्य ज्ञान के पाइन्छ त भन्दा कहिले पनि सौतेनी आमा होस् या माइला बाउ होस् या आफन्त जो होस्, कसैपट्टि बैरी भाव नराख्नु, अर्काको खुसीको लागि आफ्नो सर्वस्व आफू हार्न पनि राजी हुनु। त्यसै गरेर अहिले के गरे त भन्दा आफ्नी पत्नीलाई सँगै लिएर गए त दुःख होस् सुख होस् सँगै लिएर जाने, विदेशै गए पनि बुढाबुढीसँगै जाउँ भन्ने, सकिन्न भने नपाउने छोराछोरी, छोराछोरी पाउनको बेला मात्रै बिहे गर्ने है होइन, होइन भने बिहे गरेको छ भर्खरको कलकलाउँदो उमेरमा गएर छोरो मान्छे विदेश गएको छ, बाबुआमा पनि फेरि के नजाने हुन्, फेरि खै के भन्छन् बाआमाले भन्दा बुढी चाहिँ घर राख्दै तँ चाहिँ जा, के भने त्यो कसलाई भने, त्यसो गर्नु कहिले हुँदैन, त्यो अह नगर्नु। ए छोरा ए मेरी बुहारी लौ न जाऊ बाबा, तिम्रो समय छ, तिम्रो उमेर छ, तिमी जाऊ रमाऊ, जब म अशक्त हुन्छु त्यति बेलामा मलाई सेवा गर्नु है भनेर पहिले बेस राख्नुपर्छ क्या, आधार राख्नु पऱ्यो नि त। आफ्नो उमेर छ नि बेला ए ढल्केर उपर खुट्टी लाएर मजाले बिस्तारमा चियाले भन्दै खाने आमा चाहिँले, अब मर्ने बेला दुःख दिएको थिएँ तँलाई बुढी भन्ला नि फेरि बुहारीले, मुखैले पनि नभन्ले मनले त भनिहाल्ने नि होइन। त्यो भएको हुनाले बैसामा के गर्नु त भन्दा उनीहरूलाई पनि छोडिदिनु, सबैको समय हुन्छ नि। त्यो भएको हुनाले आफूलाई आवश्यक परेको बेलामा, अनावश्यक बेलामा त्यसको स्वार्थ लुट्दै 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 गइयो भने आवश्यक परेको बेलामा त्यो नहुन पनि सक्छ।
यसको अर्थ यो होइन कि फेरि जीवनभरि बुहारीले माया गर्दैन भन्नु, यो पनि होइन। फेरि सँगै बसेका पनि हुन्छन्, किंवदन्तीमा देखिन्छ कथम कदाचित। तर वैशालु भएका छोरा बुहारीहरूलाई कहिले नछुटाउनु, नीतिले बताएको छ। दुध खाने बच्चा र आमालाई नछुटाउनु, बुझ्नुभयो? त्यसै गरेर भर्खर विवाह भएका छोराछोरीलाई नछुटाउनु, बुढा भएका बाबुआमालाई पनि नछुटाउनु। तीनवटा चिज कहिले छुटाउनै हुँदैन। दुध खान लागेको बच्चालाई छुटाइयो भने के हुन्छ त भन्दा त्यो बालकको कति श्राप लाग्ला, कति पाप लाग्ला, त्यो नगर्नु। 6 महिनाको छोरो छोडेर विदेश गएका हुन्छन् आमाहरू, त्यसो नगर्नु कठै पनि। अरू 6 महिना कुरिदिनुहोस् न, 2 वर्षको छोरो भएपछि जानै पऱ्यो, त्यो बाध्यतै भयो, त्यसरी जाउँ, त्यसरी नजानु। सन्तान दुध खाने बच्चा र आमालाई नछुटाउनु, छुट्नु हुँदैन। त्यसै गरेर भर्खर बिहे गरेका छोरा र छोरी बिहे गर्दाको अर्को दिन छोरो चाहिँ उति बेला आउँथ्यो नि, कुन्नी के कुन्नी नामसारी पियारी पेन्सन पट्टामा भन्ने गीत आउँथ्यो नि त है, हो त्यस्ता गीत आउँथे। जापान टोकियो मैले चिठी पठाएँ कता रोकियो, हो त्यस्ता बैरागी गीत हुन्थ्यो र पो गीत गीत जस्ता हुन्थ्यो। अहिले त कुन्नी पानको पात धानको पात अरे, होइन त, गीत पनि पानको पात धानको पात अरे। हरि सर, त्यो विरहले आफ्नो आँसु बगाओस् न, त्यो पानको पात धानको पातले कहाँ आँसु बगायो खै? विरह पोख्न पाइयोस् आँसुबाट है। यस्ता हाँस्ने गीत, यस्ता हाँसी मजाका गीत त गाई जात्रामा, तिजका बेला गाई जात्रामा मात्रै गाउँथे है। होइन भने चाहिँ विरहले के हुन्थ्यो त भन्दा एक्लै हुने बेलामा पनि गीत सुनेर आफ्नो मनको विरह आँसुबाट पोखेर मन शान्त बनाउन सकिन्थ्यो। त्यस कारणले सङ्गीतलाई पनि अलिकति संरक्षण गर्दै हुन्थ्यो। अब बगेको खोला, यो कलियुग यस्तो हो, फेरि मैले रोक्छु भनेर रोकिन्न क्या, यो बर्खे भेल आएको छ, कलियुग भनेको बर्खे भेल हो। सके यो बर्खे भेलमा सँगसँगै आफू पनि त्यही त्यही बगेर पल्लो छेउ गइएला बरु, अह तँलाई रोक्छु भनेर बर्खाको भेल रोक्न खोज्यो भने ढुङ्गाले हान्छ, मारिदिन्छ त्यहीँ। त्यही भएर कलियुगमा के गर्नु त भन्दा कलियुगसँगै जुधेर गएर सँगसँगै। अहिले आध्यात्म मात्र पनि हुन्न, आध्यात्मवादले मात्र पनि जित्न सक्दैन। अहिले भौतिकवाद र आध्यात्मिकवाद दुवैलाई मिलाएर लिएर जानु पर्यो है। भौतिकवाद भनेको डुङ्गा हो, आध्यात्मवाद भनेको के हो त भन्दा दाबिलो हो। त्यो दुइटै यसरी राख्नु। डुङ्गामा मात्र बसेर पनि दाबिलोले एउटा क्षेत्रमा जानको लागि त दिनु पर्यो नि त मार्ग प्रशस्त। त्यसकारण त्यसरी बुझ्नु, कलियुगमा कलिलाई सर्लक्कै रोक्छु म, अभिमान देखाउँछु अर्थात् कलिभन्दा माथि जान्छु भने यो पनि त्यो सकिँदैन, नगर्नु। यसै गरेर के गर्नुभयो त भन्दा सीता पनि सँगसँगै रामसँगै जानुभयो, मान्नु भएन दाजु, बरु मर भन्नुहोस् मर्छु, भाइ भनेपछि त्यस्तो हुनुपर्छ, एक्लै दाइलाई छोड्दिनँ भने। अहिले जोडिनुपर्छ भनेर के गर्छन्, भाइ चाहिँको घर यता बैतडीमा छ, दाइ चाहिँको घर विराटनगरमा छ, मर्यो भने पनि आउने बेला 2 दिन लागोस् भनेर बनायो त्यो हो। जिजुबाले छोराहरू कहिले नछुट्याउनु है भनेर त्यो खर काट्ने खरबारीलाई पनि बारी बनाएर तलबाट पर्खाल लाउँदै लाउँदै बारी बनाइदिएका। अहिले न छोरो छ, न नाति छ, न पनाति छ, कोही छैन, सबैलाई पुग्छ है बा यहीँ खेती गरेस् यहीँ खाएस्, त्यति दुःख गरेर। अहिले हेर्नुहोस् त पहाड कहिले कहिले जानुहुन्छ पहाडतिर, त्यो भिरमा क्या त्यो खर काट्ने खरबारीमा पनि ढुङ्गा चातेर मजाले पर्खाल बनाएका छन् क्या बिचरा बुढाबुढीले। त्यो पर्खालभित्र पशु पक्षी नछिर्दियोस्, अर्थात् वनमा छोडेका गाई डियाहरू नजाउन्, घाँसभित्रै बचोस् भनेर, घाँस काट्न सहिलो होस् भनेर। त्यो भित्र घाँस छ तर काटिदिने कोही छैन। हामी आइयो किन? अहिलेको जमानामा सिग्नेचर गरेपछि पैसा आउँछ, उति बेला बैङ्क लुटे पैसा आउँछ, बन्दुक देखाए पैसा आउँछ भनेर सिकाए नि, हो त्यही हो सबैभन्दा ठुलो कारण भनेकै त्यही हो। लोरा जत्रा आलु फल्थे पहाडमा त्यो डाँडामा, अहिले गएर बनमारा पनि फल्दैन, उम्रिँदैन, त्यसैलाई पनि मोल चाहिँदो रहेछ, बनमारा पनि छैन। त्यो भएको हुनाले अब सीताले भन्नुभयो अह होइन, मैले हजुरलाई छोड्दै छोड्दिनँ, साथैमा जान्छु। लक्ष्मणले भन्नुहुन्छ दाजु मर भन्नुहोस् बरु मर्छु म, अह हजुरको साथ मैले छोड्दै छोड्दिनँ भन्दा भाइ ल ठिक छ त नि। राम र लक्ष्मण भएर वनवासतर्फ लाग्नुभयो। सीता पनि साथैमा। अब के गर्न लाग्यो त भन्दा बैरीको आँखा लाग्ने भयो, राम्री सुन्दरी युवती देखिसके पछाडि। त्यो भएर अहिले पनि देखिन्छ नि, ए विदेश श्रीमान गएका छन् भनेपछि फलानै श्रीमती यस्ती उस्ती यसको यसो उसो भन्छन् नि। त्यो भए हुनाले चरित्रमा दाग लगाउन खोज्छ अर्काले, विकृतिका भावहरू आफैभित्र पनि आउँछन्, आफू विचलित हुन सकिन्छ, त्यो परिस्थिति आफूलाई पनि आइलाग्छ। त्यसै गरेर सीतालाई लिएर जानुभएको रामले कालान्तरमा गएर के भयो त भन्दा ठुलो तप गरेको थियो। कसले? को थियो रामको दुश्मन? को थियो अरे? रावण।
गर्ने हाम्रो नेपाली त कथा सुनेछ र ल मलाई परेछ बाबै भगवान् तिम्रो बा नाम के हो भन्दा खै कुन्नी भन्नेलाई फेरि बिर्स्यो, आफ्नै बाबुआमाको नाम बिर्सेला र बर्बाद होला हरि शरण। त्यसै गरेर अब के गर्छ भन्दा अत्यन्तै चिन्ताको साथमा गएर बडो पिरको साथमा रामले के गर्नुभयो त भन्दा वनमा जानुभएको, कन्दमूल खाने के खाने कसो गर्ने। एक दिनको खण्डमा अत्यन्तै आइलाग्यो। रावण भन्ने चोरले के गर्यो त भन्दा अति चिन्ता आइलाग्यो, अब सीतालाई हरण गर्ने समय यही हो, हिजोसम्म घरमाथि सेनाहरूको साथमा थिए, आज यसलाई मैले हरण गर्नुपर्छ, यसलाई चोरेर लिएर जानुपर्छ। रावण समय बित्दै गयो। एक दिनको खण्डमा अब छोरी मान्छे पनि के हुन्छन् त भन्दा भर्खरको केही नयाँ फुल फुल्यो भने त्यही फुल मलाई देऊ, नयाँ केही देखिसके पछाडि त्यही देख्न पाइयोस्, पछिल्लो समयमा कुन्नी के आइफोन आयो भने त्यही मलाई चाहियो भन्छन् होला नि। दिनेले दिएला नि नदिनेले के को तेरो टाउको भन्यो भने के भन्ने होइन, सहिलो छ है। त्यो भए हुनाले अब माग्नेले त माग्छ नि त। त्यसै गरेर अब के गर्यो त भन्दा रावण भन्ने अत्यन्तै दुष्टले अब भगवान रामको पतिव्रता धर्म नष्ट गर्छु भनेर रामलाई जित्नको लागि त्यतिसम्म पराक्रम गरेको एउटा टुकु टुकु हिँडाएछ। एउटा के गरेछ त भन्दा पहेँलो पहेँलो मृग बनाएर, धातुको मृग बनाएछ। कहिले कहिले देखिन्छ नि वृन्दावन कता कता गइसकेपछि हिँडेको यताउता यताउता तिनी डमीहरू हिँडेको देखिन्छ नि, हो त्यस्तै त्यस्तै गराएर वनमा हिँडाइदिएछ। एकैछिन रुखले ढोपियो, फेरि हिँड्छ फेरि हिँड्छ, फुटुङ फुटुङ हिँडिराखेको छ मृग, पहेँलो पहेँलो सुनौलो कलरको मृग, कति राम्रो मृग, अहो त्यो देख्न पाए हुन्थ्यो भनेर एकोहोरै भएर हेर्न थालिन् सीताले। हेरिसके पछाडि अहो यति राम्रो मृग, मैले भर्खर देख्न पाएको मृग एकैछिन पछाडि सीताले देखिसक्यो, अब रामले देख्छ कि भनेर फेरि लुकाइदियो। अब सीतालाई अचम्म आइलाग्यो, ए मेरो बुढा भन्दा हजुर एउटा कुरा भन्छु मान्नुहोस् है, के भन्ने बेलामा मैले मृग सुनको मृग देखेँ कि, सुनको मृग देखेँ कि मलाई त्यो मृग ल्याइदेऊ। ए बाबा हुन्न ए मेरी बुढी, नभनेको नमान न, यसो भन्दा छोरी मान्छेको हट श्रीमतीको हट कसले सक्थ्यो, कसैले सक्दैन। यसो हुन्न भनेर फन्क्यो भने श्रीमती बुढोले मान्नु पऱ्यो परेन, यो त परिस्थिति सबैको घरमा छ होइन। ए नमानेर भयो यसो फन्क्यो भने यसले भने मान्ने भने भरे बेलुका भात पकाइदिने, आफै पकाऊ आफै भाँडा माझ, ए मन केर उता ठुसो भएर कोठाभित्र गएर बसिदियो भने के हेर्ने, लौ त नि हवस् हरिओम भनिदिनु परिहाल्यो। त्यसै भएर रामले भन्न थाल्यो होइन बाबा होइन भनिसके पछाडि अन्तिममा केही सिप नलाइसके पछाडि पत्नीको हठप्रति भगवान राम पनि झुक्दिनु भयो। किनकि नदृष्टपूर्वम भनेको छ क्या है, नश्रूयते हेम मयि कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न निर्मित केन भनेको छ, न निर्मित केन न दृष्टपूर्व नश्रूयते हेम मयि कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि भनेको छ। न कसैले निर्माण गरेको छ भन्ने भगवान त राम हुन् नि, राज्य चलाएका मान्छे होइन, राजकुमार। त्यो भएको हुनाले अह कसैले निर्माण गरेको छैन यो पनि मलाई थाहा छ। न दृष्टपूर्व न पहिले पहिले कहिले देखेको थिएँ, न श्रूयते हेम मयि कुरङ्ग, सुन जस्तो मृग हुन्छ भनेर मैले कहिले देखेको पनि सुनेको पनि थिइनँ। तथापि तृष्णा रघुनन्दनस्य जब कन श्रीमतीको चाहना भयो, श्रीमतीको चाहना भइसके पछाडि विनाशकाले विपरीत बुद्धि। अब राम पनि के गर्नुभयो त भन्दा श्रीमतीको हठको अगाडि रामको पनि केही लागेन। लौ त नि बुढी भइन छैन भन्दा मान्दिनौ कि के गरौँ। राम पनि के गर्नुभयो त भन्दा लौ न मृग खोजिदेऊ भन्दा वनमा गएर मृग खोज्नको लागि तयारी हुनुभयो, मृग खोज्न जान थाल्नुभयो। लौ जानु पर्यो, अब तर कसरी जाने भन्दा भाइ भन्दा हजुर लक्ष्मण त त्यहीँ छ फेरि, बाबु हजुर एउटा काम भयो, तेरी भाउजूले मान्दै मानिने बाबु म जान्छु, त्यसको सुनको मृग छ अरे त्यो खोजेर लिएर आउँछु, अनि तिमी चाहिँ भाउजूको रेखदेख गर है, म नआउँदै यो ठाउँ नछोड है, किनकि वनको ठाउँ छ, अप्ठ्यारो हुनसक्छ, केही दुःख पर्न सक्छ, भाउजूलाई नछोड, वचन भयो वचन। त्यसो पछाडि आफ्नो भाइ लक्ष्मणलाई अत्यन्तै साथमा त्यो श्रीमतीको साथमा राखेर भगवान राम आज मृग खोज्नको लागि वनमा जानुभयो। अलि पर जानुभयो छैन मृग, अलि पर जानुभयो छैन, श्रीमतीले देखेको पक्कै पनि सत्य होला भनेको अझै पर जानुभयो छैन, अझै पर जानुभयो छैन। त्यत्तिकैमा बल्ल को भयो त भन्दा रावणले एउटा क्षेत्र क्रस गर्न पुग्यो, एउटा क्षेत्रबाट अगाडि बढिहाल्यो, रामलाई घरबाट निकाल्यो। अब के छ त रावणलाई लक्ष्मणलाई पनि घरबाट निकाल्नु छ।
लक्ष्मणलाई घरबाट निकाल्न भइसके पछाडि अब रावणले रामको आवाज निकालिदिन थाल्यो। वनको एकान्तमा कहिले कहिले पहाडतिर एउटा ढुङ्गाबाट बोलाइयो भने भगवानको नाम हरिओम भन्यो भने फेरि उताबाट हरिओम भन्छ नि, हो त्यस्तै भएर भाइ भाइ आवाज निकालिदियो। कसले भन्दा रावणले रामको आवाज निकालिदिन पुग्यो। अब त्यतिकैमा सुन्न आयो, आपतमा आइलागेको छु, बचाऊ बचाऊ भन्ने आवाज आइराखेको छ। अब आफ्नो श्रीमानको त्यस्तो आवाज सुनिसके पछाडि अब सीता विचलित हुन थालिन्, अति चिन्ता आइलाग्यो, धेरै पिर मानिन्। अब देवरलाई भन्छन्, ए मेरो देवर बाबु भन्दा हजुर तपाईँको दाइ धुरु धुरु रुनुभएको छ, भाइ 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 भनिरहनु भएको छ, जानुहोस् है तपाईँ जानुहोस् भन्दा लक्ष्मणले भन्छन्, अह भाउजू म हजुरलाई छोडेर जाँदै जान्न, जाँदै जान्न, किन जाने? मेरो दाइले मलाई भन्नुभएको छ, मलाई वचन दिएर यो ठाउँमा राख्नुभएको, तपाईँको संरक्षण गर्न, तपाईँको रेखदेख गर्नको लागि म जान्न, म जाँदै जान्न भन्नुहुन्छ। गर्दा गर्दैमा फेरि पनि आवाज आयो, भाइ बचाऊ बचाऊ भन्ने आवाज आयो। त्यसो भइसके पछाडि अब सीतालाई रिस उठ्यो र सीताले भन्न थालिन्, हे पटमूर्ख राम, हे देवर, तिमी देवर मात्रै नभएर तिमी तिम्रो दाई नभएको बेलामा मेरो अस्मिता माथि नै तिमीले शङ्का, तिम्रो शङ्का छ, किनकि मेरो यो जवानी लुट्नको लागि यहाँ बसेका हौ, होइन भने यदि मेरो सच्चा देवर हौ भने आफ्नो दाई त्यस्तो अप्ठ्यारोको समयमा दाईलाई बचाउन जान्थ्यौ। हे भगवान, त्यस्तो लक्ष्मण जस्तो देवता देवरलाई पनि सीताले आरोप लाउन पुगिन्। कारण के थियो? अर्कैले भरिदिएको कान भरिदिइसकेपछि कसैको भएको केही लाग्दैन है। तेरो बुढो यस्तो, ए फलानु यहाँ हो, अह अर्काका कुरा नसुन्नु, आँखैले देखेको त हुन्न, सत्य हुँदैन, कानैले सुनेको सत्य हुन्न, अनि के को अर्काले भने सत्य हुनु हुन्न। त्यो पछाडि लक्ष्मणलाई अति आँसु झारे बिचरा रोए, भाउजू मेरी तपाईँ आमा हुनुहुन्छ, तपाईँ देवता हो, देवताप्रति मेरो यो कुदृष्टि कहिले पनि हुँदैन, तपाईँको अस्मिता, तपाईँको जवानीप्रति मैले हजुरको लालची बनेको होइन भाउजू, त्यसो नभन्नुहोस् भाउजू, मलाई दाजुले यहीँ राखेर बस है बाबु, म आउने बेलासम्म नआएस् भन्नुभएको छ। गर्दा गर्दैमा मान्दै मानिने साह्रै आरोप लगाइसके पछाडि भाउजू ठिकै छ, यदि म हजुरलाई छोडेर जाने हो भने यो लक्ष्मण रेखा कोरेको छु, यो गोलो रेखाबाट बाहिर नजानुहोस् है, बरु यो वचन दिनुहुन्छ भने म के गर्छु, बल्ल म यो ठाउँबाट दाजुलाई खोज्न जान्छु भन्दा हवस् हुन्छ भनेर भन्यो। साँच्चै हवस्। त्यो भएर लक्ष्मण रेखा भन्ने एउटा चक खरी पाइन्थ्यो नि, थाहा छ? हो, अहिले नि पाइन्छ होइन, त्यो साङ्ला के कमिला के के आउँदैनन् होइन, त्योभन्दा यतापट्टि हो, त्यही हो त्यो लक्ष्मण रेखा भनेर अहिले त्यो चक पाइन्छ। त्यस कारणले त्यो लक्ष्मण रेखा त्यो चकले वरिपरि घेरेर राख्नुभयो, किनकि त्योभन्दा अगाडि जाँदा बित्तिकै कुदृष्टि भएको मान्छे भस्म हुन्थ्यो त्यहीँनिर हो, त्योभन्दा भित्र जान नसक्ने, त्यो भित्र गइसके पछाडि भस्म हुने, बाहिरैबाट त्यसको तेजो शक्तिको प्रभावले गर्दा अनिष्ट हुने उसलाई। त्यसै भरेर के गर्नुभयो त भन्दा भगवान रामले रामलाई खोज्छु भनेर लक्ष्मण जानुभएको, अलि पर अलि पर अलि पर जाँदा अह दाजु पनि भेटिनु भएन। अब दोस्रो चरण पनि पार गर्यो है, कसले भन्दा दोस्रो चरण पार गर्यो रावणले। अब तेस्रो चरण के छ त भन्दा झन् आपद आइलाग्यो, यो लक्ष्मण चाहिँ अलि बेकुफ रहेछ, आफू गयो गयो त्यतिकै छोडिदिए भए हुन्थ्यो, लक्ष्मण रेखा कोरेर राखिदियो। अब चाहिँ एउटा जोगीको रूपमा गयो रावण, पहिला जोगी बनेर गए, जोगी बनेर गइसके पछाडि अलि पर जाने बेलामा जोगी बनेर गयो, घरको नजिक बसेको जङ्गलको कुटीको नजिक गएर भिक्षाम देही भिक्षाम देही भन्न थाल्यो जोगीले। अब सीताले भन्नुहुन्छ, अह अलि ओराओ, यदि भिक्षा दिने हो भने मसँग केही पनि छैन, सबैभन्दा पहिला गर्न त केही पनि छैन भन्नुभयो। म जोगीलाई भिक्षा दिँदिनँ, मैले तिमीलाई श्राप दिन्छु। जोगीको श्राप लाग्छ फेरि, अहिलेको फेरि रक्सी खाएर माग्न आउने हुन्छ नि जोगी पनि, त्यस्ताको त लाग्दैन है फेरि, होइन, भोला खाएर आइराखेको हुन्छ है आनन्दले, देखिन्छ बाटोमा, ए हजुर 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 भन्छ, डुङ डुङ गनाउने भनेर आएछ तँलाई बेकुफ है। त्यसैलाई भिक्षा दिँदा पनि के पात्र गतिलो हुनु पऱ्यो नि त है, पात्र गतिलो छैन भने त्यहाँ दिएको दानको कुनै अर्थ हुँदैन। त्यो भएको हुनाले ख्याल गरौँ। अब दिँदै नदिउँ त कसरी भन्नु भएन, बाहुन आफू लोभी अर्कालाई पनि दिन नदिने भन्यो भन्ला नि फेरि, होइन त। दिउँ दिउँ, अब जति दिन मन लाग्यो दिउँ, तर पात्र गतिलो हुनु पऱ्यो, यति बुझौँ। त्यो भइसके पछाडि सीतालाई अचम्म आइलाग्यो, घरमा जोगी माग्न आएका छन्, जोगीलाई नदिउँ कसरी नदिउँ।
धुरु धुरु अब जोगी रुन थाले, होइन मलाई दिने हो भने मैले अहिले नै श्राप दिन्छु, म 7 दिनदेखिको भोको छु, मलाई केही न केही देऊ है, एक मुठी भइ चामल देऊ। अब सीताले चामल दिन थाल्नुभयो, आऊ अलि वर आऊ लैजाऊ। अलि वर आए, म यो रेखाभन्दा बाहिर आउन मिल्दैन, मलाई मेरो देवरले योभन्दा बाहिर नआउनु है भन्नुभएको छ, त्यस कारणले म बाहिर आउन मिल्दैन। यदि हजुरलाई चाहिएको भने रेखाभित्र आउनुहोस्, बरु अन्यथा मैले दिन सक्दिनँ। हे देवी, तिमी यदि मलाई दान गर्ने हौ, गुरुपट्टिको म प्रतिको विश्वास तिमीलाई छैन भने चाहिँ मैले श्राप दिन्छु, मलाई चाहिएन तिम्रो भिक्षा। होइन ऋषि, मलाई माफ गर्नुहोस्, ठिकै छ भनेर रेखाभन्दा बाहिर आएकी थिए। आफ्नो सक्कली स्वरूप जो जोगी बनेर आएको थियो, आफ्नो सक्कली स्वरूप देखाएर रावणले सीता हरेर लिएर गयो। हे हरि सीता हरि लयो रावण भन्ने चोराले, सीता हरि लयो रावण भन्ने चोराले,
सीता हरि लायो रावण भन्ने चोराले, सीता हरि लायो रावण भन्ने चोराले। सीता हरि लायो रावण भन्ने चोराले, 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 सीता हरि लायो रावण भन्ने चोराले। हे भगवान सीता हरि लायो रावण भन्ने चोराले, सीता हरि लायो रावण भन्ने चोराले।
हरि बोल गोविन्द भगवानको।
सीता हरि लायो रावण भन्ने चोराले, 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 चोराले हरि।
जय बोलो श्री रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। त्यसै गरेर सीतालाई हरण गरिसकेका थिए रामले, अर्थात् कसले त भन्दा रावणले। अब यसको अत्यन्तै दार्शनिक ज्ञान के छ त भन्नुहुन्छ भन्दा हजुरहरूले बुझ्नुपर्ने कुरा, जस्तै रावणले सीता हरण गरेर लिएर गयो भन्नुहुन्छ, कहिले पनि रावणले रामभन्दा बडो ज्ञानी थियो रावण है, रामभन्दा धेरै धेरै पढेको धेरै विद्वान थियो रावण। उसले पतिव्रता धर्म अर्थात् पत्नीव्रता पनि धर्म हुन्छ के फेरि, श्रीमतीले मात्रै पतिव्रता धर्म, पत्नीव्रता पनि हुन्छ। समय बित्यो, रावणले लिएर गयो। अब भाइलाई भने, दाजु भाइलाई रामले भने, भाइ खै त भाउजू, पछाडि भेटिए। मलाई अत्यन्तै आश्चर्य भयो, भाउजूले यस्तो यस्तो आरोप लाउनु भयो दाजु, म सकिनँ, लक्ष्मण रेखा कोरिदिएको, त्योभन्दा बाहिर आइसके पछाडि छुट्टै हो। होइन भने भाउजूलाई एउटा रेखा कोरेर मैले राखिदिएको छु, चिन्ता नगर्नुहोस् दाजी भन्नुभएको थियो। कालान्तरमा रावणले लुटेर लिएर गएको। रावणले सीतालाई लिएर गएर कहाँ लगेर राख्यो त भन्दा अशोक वन, न शोकम इति अशोक, देखिन्छ नि यो अशोकको जुन वृक्ष हुन्छ, रुख हुन्छ, त्यो पात झर्दा झर्दै फेरि पलाइसकेको हुन्छ। अरू झरिसके पछाडि अलि समय लाग्छ, त्यो पात चाहिँ पलाइहाल्छ फेरि, उति बेलै नझर्दै पलाइसकेको हुन्छ। अब अहिलेको अब कुनै त्यो अब बोएर बनाए जस्तो लिएर जर्सी गाई जस्तो बनाएर लिएर आयो भने त उम्रिन्न बारे, त्यो त भन्दैन होइन। होइन भने चाहिँ गतिलो अत्यन्तै त्यो काठै भन्छ नि के भन्छ, प्राकृतिक अशोकलाई चाहिँ पञ्चवटी, पञ्चवटी भनेको पाँचवटा वृक्षको बिचमा, त्यो भएर यज्ञ गर्ने बेला पनि पाँचवटा खाँबा गाडिन्छ नि, हो त्यो भएको हुनाले है पाँचवटा खाँबा गाड्ने गरिन्छ पाँचतिर, पूर्वतिर एउटा, चार कुनामा चारवटा, चार वेदको स्वरूप भनेर पूर्वतिर सूर्यनारायण भगवान, त्यसरी बुझौँ। त्यस कारणले जब लिएर गएका थिए रावणले चाहिँ सीतालाई मान्थे पनि, पुज्थे पनि, मान्थे पनि। अब रावणलाई के गर्नु थियो, श्रीमतीलाई माया गर्ने अत्यन्तै चराचर जगतको मालिक तिमी भन्ने आज कति माया गर्छौ भनेर रामलाई परीक्षा लिनु थियो। रामले गर्दा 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 गर्दैमा कालान्तरमा गर्दा श्रीमती सीतालाई अरूले हरण गरिसक्यो भन्दा राम त राजा थिए, लौ विवाह गर भनेर धेरै धेरैले भने अह गर्दिनँ।
त्यही सीतालाई खोज्दै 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 राम हिँड्नुभयो चराचर जगतमा, कहिले कता कहिले कता। कहिले यस्ता किंवदन्तीहरू पाइन्छन् धेरै भगवान रामका किंवदन्तीहरू। जस्तै रामले सीतालाई खोज्दै जानुभयो अरे, जाने बेलामा के गर्नुभयो त भन्दा कोही कोही ढुङ्गामा ठोक्किनुभयो। ढुङ्गामा ठोक्किने बेलामा ढुङ्गाले भनेछ, अहो तिमीले सीतालाई रोक्न सकेन, यही बाटो गएको भनेको ढुङ्गालाई के गर्नुभयो त भन्दा तिमीमा शिवजीकै साम्ब सदाशिवजीकै शक्ति होस् भनेको हुनाले कोही कोही चुच्चो परेका ढुङ्गाहरूमा साम्ब सदाशिवजीको वास भएको हुन्छ, नभए कसैमा देवीकै तिमीमा स्वरूप होस् भनेर। जसै गरेर यहाँ हाम्रो दक्षिणकाली जाने बेला पनि ऊ छ नि पत्थर हो, त्यस्तो तिमीमा देवीकै स्वरूप हो, तिमीले मलाई बाटो बताइदियो। अलि पर जाने बेलामा कोही रुखमा ठोक्किनु भयो, तिमीलाई थाहा थियो भनेर सोध्ने बेलामा वृक्षले दिव्य स्वरूप धारण गरेर भन्यो, मैले अगाडि गएको देखेको हुँ भन्यो। कसैले काफल भन्यो होला, काफललाई मिठो फल दिनुभयो होला, बेलौती भेट्यो होला, अर्को भेट्यो होला, यिनी सबलाई वरदान दिनुभएको भगवान् रामले भनेर पनि बुझिन्छ। अनि एउटा ऐसलु भन्ने रुख हुन्छ नि, हो कसैले औसेली औसेलु ऐसेलु भन्छन्। त्यो चाहिँले के भनेछ त भन्दा भगवान् राम रुँदै रुँदै जानुभयो रहेछ, अति बैरागी भएर। जाने बेलामा यसो ऐसलुको बोट नेरै गएर अत्यन्तै थकाइ मारेर बसेको बेलामा ऐसलुलाई फेरि सोध्नु भएछ, यसले थाहा पाउँछ। ऐसलुले भनेछ, के भनेछ त भन्दा मैले तिम्रो सीतालाई रोक्ने धेरै प्रयास गरेँ, शत्रुले लिएर जाँदै थियो, ऐसलु खान्छु भनेर आए कि तिम्रो सीतालाई त समाउन सकिनँ, लौ यो पछ्यौरी चाहिँ मैले राखिदिएको छु भनेर पछ्यौरी दिएछ ऐसलुले। त्यसो भइसके पछाडि अहो तिमीले धेरै कृपा गर्यौ, केही नभए मेरी पत्नीको मैले चिनो पनि पाएँ भनेर राम खुसी हुनुभयो। तिमीले मलाई कृपा गरेको हुनाले तिमी जस्तो भिरमा भए तापनि तिम्रो फल टिप्नको लागि मान्छे लालयित हुनेछन्, तिम्रो फल अति मिठो हुनेछ। त्यति मात्रै नभएर जो टिप्न आउनेछ त्यसको कुनै न कुनै तिमीले चिनो राख्नको लागि समर्थ हुनेछौ। बिस्तारै ऐसलु टिप्नलाई आउने बेला कतै न कतै कोरिहाल्छ नि ऐसलु, है है हो, भित्रै फलेको हुन्छ, बिस्तारै लिएर गयो कोरिहाल्छ कता कता। त्यो भएको हुनाले कि त त्यसलाई आफूले हत्या गर्नु पर्यो, त्यसलाई हानेर दाउराले हानेर गर्नु पर्यो, होइन भने चाहिँ ऐसलुले आफ्नो क्षमता प्रस्तुत गर्छ। यो पनि किंवदन्ती पाइन्छ। रावणले सीतालाई लगेर कसैले भन्छन् ए सीतालाई लिएर गएर बलात्कार गरे, अह न, त्यस्तो होइन, त्यो अशुभ र असत्य बोल्नु हुँदैन। सीतालाई लिएर गएर रावणले पञ्चवटीका अशोक वन जहाँ शोकै नहुने आफैभित्र रमेर बस्ने ठाउँमा लगेर राखेका थिए। रामले खोज्दै हिँडे, कसैले बिहे गरेर राजा होस् कि एउटी श्रीमतीसँग बस्छ से, होइन दुनियाँले माया गर्छ, राम्रो पनि छस्, किन बिहे गर्दैनस् भने अह मानेन रामले। कालान्तरमा गएर सीतालाई उनै सीता मेरी पत्नी हुन् भनेर बरु बिहे नगरेर बसे रामले। यो ज्ञानबाट के पाउनु? श्रीमती छैन भनी, श्रीमती कता हराई भनी, श्रीमती बितिन भनी पनि श्रीमतीको शोकमा छोरो मान्छे बस्नुपर्छ पर्दैन? छोरी मान्छे चाहिँ विधवा हुनुपर्ने, छोरो मान्छेले 15 दिनमा बिहा गर्ने, कहाँ पाइन्छ त्यस्तो? अह, श्रीमतीको पनि शोकमा जुनीभरि बसिदियोस् न, माया गर्छ भने, होइन त नि? त्यो भएको हुनाले छोरी मान्छे मात्रै सेतो लाउने विधवा बस्ने होइन, छोरो मान्छे पनि बस्नुपर्छ। ए त्यही नबस्या हुनाले त अहिले छोरी मान्छे नै तँभन्दा मगेका पनि फेरि उसले नि फेरि दोस्रो बिहा गरिदिन्छ, होइन? अहिले को बस्छ? कोही बस्दैन। ए तिम्रो मात्र राज्य, होइन? त्यो जानेका बाठा भयो नि त अहिले त कलियुगका छोरी मान्छे कति बाठा कति बाठा। त्यसरी जब कनमा अन्तिममा रामले के गर्नुभयो त भन्दा पछाडि सीतालाई प्राप्त गर्नुभयो। यो बिचमा कथा धेरै छ। सीतालाई प्राप्ति गर्नुभयो, लौ मेरी सीता भएर पुनः श्रीमतीको रूपमा वरण गर्नु, मेरी पत्नी हो, मेरी देवी हो, फेरि पनि वरण गर्नुभयो। आहा, आफू त खुसी थिए राम, तर लोक चराचर जगत यति पापी छ नि हाम्रो समाज पनि। मेरी श्रीमती आजसम्म थिएन, यो र म छुट्टिएर बसेका थियौँ, फेरि हामी मिल्यौँ भनेर भन्नुपर्छ। अब समाजले के भन्न थाल्यो, समाज मात्रै होइन, एउटा धोबी कपडा धुने धोबीले पनि गएर भन्न थाल्यो, ए अर्काले लिएर गएको श्रीमती लिएर गए चाहिँ लाज नभएको नकटो भनेर जिस्काउन थाल्यो, ए भनेर गाली गर्न थाल्यो, हे हे भनेर जिस्काउन थाल्यो। अब बर्बाद भइसके पछाडि अब गर्दा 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 गर्दैमा लौ न अब अर्काको अवमान बरु जिन्दगीमा के सहन सकिन्छ त भन्दा त्यही भएर विदेश गएका मान्छे फर्किन्न नि नेपाल। न माइला बाबु होला, न फलानाले यस्तो लाई भनेर कराउला, न यतापट्टि के देख्ला, दिनभरि काममा गरिन्छ, काम गरे अनुसार पैसा आएकै छ, ए दुनियाँ लफडा केही पनि हुन्न फलानाले। हामी नेपाली पो खाली छौँ र अर्का कुरा काट्छौँ। त्यही विदेश गएर त्यही कुरा काट्ने मान्छे विदेश गयो भने चाहिँ मेरो समय छैन है, भोलि यति बजे बोलाउँ भनिदिन्छ। हो, त्यही भएको हुनाले विदेश जान मक्ख परेका छन् मान्छे। कुरो चाहिँ त्यो हो है। यहीँ हाम्रो जागिर हुन्थ्यो भने है, कति बेला जागिर हुन्छ, कति बेला काम हुन्छ, नेताले चाहिँ चोरेर खान्छन् पर, चोरेसी बाँचिन्छ भनेर सिकाएको छ बेकुफहरूले। कसले सिक्ने?
सिकाउने चाहिँ त्यस्तो भएपछि बर्बाद है। त्यो भएको हुनाले अलिकति तिनीहरूका नेताका दासहरू बसिराखेका होला, होइन भने त कोही पनि खुसी छैन है। त्यही पनि पैसा दिएर कहिलेसम्म पाल्ने हैछन् कुन्नी, ए हेरौँला। त्यो भएको हुनाले जब रामले सीतालाई लिएर आउनुभएको धोबीले पनि कुरा काटेको, हे भगवान् दैव अर्काले यस्तो कुरा काटेर म त राजा जस्तो राम हुँ, त्यही पनि सम्पूर्ण प्रजाहरूलाई यति मिठो गराएका। त्यो भएको हुनाले कहिले कहिले खुसी लाग्यो भने घरमा श्रीमान श्रीमती मिलेर बसेका छन्, अति खुसी र सम्पन्न परिवार छ भने बाटा हिँड्ने मान्छेले नि यसो भन्छ, ओहो तेरो घर त राम राज्य छ है भन्छन् नि। हो, राम राज्य भनेको सुखी सम्पन्न परिपूर्ण राज्य हो, यसरी बुझौँ है, त्यसरी भनिन्छ। त्यस्तो रामचन्द्र भगवान भनिन्छ, चन्द्रमा जस्तै प्रज्वलित सबैप्रति। चन्द्रमा सूर्य के हुन्छ, त्यसले कहिले पनि तँ शत्रु, तँ मित्र, तँ द्वेषी, तँ दुष्ट भन्छ कै? छाया दिने बेला चन्द्रमाले प्रकाश दिँदा सूर्यले प्रकाश दिने बेलामा ए तँ त सौताको छोरो कहिले भन्छ? भन्दैन। त्यो भएको हुनाले त्यस्तो प्रभाव भएका राम भगवान। धोबीलेसम्म कुरा काटिसकेपछि भगवान के गर्नुभयो त भन्दा श्रीमतीलाई छोडेर जानुभयो। कालान्तरमा श्रीमतीले गरेको गल्तीको सजाय भोग्नको लागि होला पछाडि गर्भमा सन्तान हुने बेलामा पतिको के भयो भन्दा साथ पाइनन्। पतिलाई आफूले नजानेको पतिले भनेको वचन नमान्नाले, यसभित्र त धेरै ज्ञान छ। श्रीमानले भनेको नमान्नको कारणले आज सबैभन्दा श्रीमतीले श्रीमानको परीक्षा कति बेला लिन्छन्? श्रीमतीलाई श्रीमानको आवश्यकता हुने भनेको सन्तान जन्माउने बेलामा है। हाम्रो छोरो मान्छे जात कति पापी छ हेर्नु त, घरमा श्रीमती सुत्केरी छ, ऊ विदेश गइदिन्छ, एकैचोटि 4 वर्ष छोरो हुन्छ, आइसकेपछि गुडिया किनिदिन्छ, बाउ पाएर लाग्छ कि आमा भन्नेलाई त्यो बेकुफ फेरि छोरोले बाउ भनिदिन्छ फेरि है। बल्ल देखेको छ आमाले त घरमा पिट्छ होइन, त्यस्तो छ। अनि गलल्ल हाँस्छन् फेरि तपाईँहरू जस्ता, ए हजुरआमा हाँसेको छ अर्को हाँसेको छ, उसले त्यही सिक्छ फेरि। साइकल किनिदियो, मोबाइल ल्यायो, ट्याब ल्याइदियो, बाउ ठुलो भनिदिन्छ। आमाले खुवाइ तेरो त गर्भमा हुने बेला तेरो बाउले खोइ मैले देखिनँ के अरे के गरेको अरे मलाई के थाहा। त्यसै गरे कारणले अब अन्तिममा सीताले पनि आफ्नो भोग्नु पर्यो, लवकुशको जन्म भयो इत्यादि कथाहरू पछाडि आउँछ, त्यो रामकथामा हामीले सुन्न पाउँछौँ। यसरी श्री रामचन्द्रको चरित्र वर्णन सम्बन्धीको गाथा सुनाउनु भयो। सबै गरेर सीताको हरण सबै गाथाहरू बताउनु भयो। यो कसले त भन्दा व्यासजीले कसको उपरमा त भन्दा जनमेजय महाराज परीक्षितका पुत्र। हामीले यसरी बुझ्नुपर्छ कि श्रीमद् भागवत कथा महाराज परीक्षितको मृत्यु अर्थात् वैकुण्ठ गमन पछाडि सकिन्छ। भागवतको समापन हुनु नै फेरि देवी भागवत सुरुवाती हुनु हो, किनकि देवी भागवतमा त्यही महाराज परीक्षितको पुत्र जनमेजयलाई वेदव्यासजीले गाथाहरू सुनाइरहनु भएको छ। अब चतुर्थ स्कन्धको उपरमा व्यासजीले अवतारिक विषयहरू विभिन्न विभिन्न अवस्था अवतारहरूको सम्बन्धीको गाथा बताउनु भयो। जसै गरेर कश्यपको वरुण ब्रह्मलाई श्राप परेको, अदितिलाई श्राप परेको, अदितिलाई दितिले श्राप दिएकी, दितिबाट दैत्य, अदितिबाट देवता। अदिति र दिति को थिए त भन्दा कश्यपका पत्नी जेठी र माइली थिए। तिनीबाट एकपटकको खण्डमा के गरिछन् त भन्दा, अब कथा तपाईँलाई यति विस्तार तरिकाले भन्दै जाँदा छोड्दै जान्छ। एकपटकको खण्डमा अर्थात् दक्ष प्रजापतिका कन्याहरूमध्ये दुईटी थिए, दिति अदिति। दिति र अदितिहरूमध्येका दुवै चाहिँ कश्यपका पत्नीहरू थिए, कश्यप ऋषिका पत्नी। एक दिनको खण्डमा के गरिछन् त भन्दा दितिले यो चराचर जगतमा बडो गाह्रो भयो, हे मेरो पतिदेव हजुरले मलाई के गर्नु पर्यो त भन्दा मेरो सन्तान चाहियो भनेकी थिइन्। यदि सन्तान चाहियो, पराक्रमी सन्तान चाहिन्छ भने पयोव्रत गर। पयोव्रत गर्नु, यो पयोव्रतले के गर्छ त भन्दा राम्रो सन्तान दिन्छ भनेर बताइदिए। फेरि बाउ दुईटी श्रीमती भएको श्रीमानलाई चाहिँ अत्यन्तै गाह्रो हुने, जेठीलाई प्यारो भनौँ कान्छी रिसाउने, कान्छीलाई प्यारो भनौँ जेठी रिसाउने, ए म नभए बेला फेरि अर्कीलाई गएर यसो भनिस् तैँले भनेर अर्को मन गेली भनेर फेरि के भनेछन्, दिति चाहिँलाई भने पयोव्रत गर भनेर बताइदिए। अब अदितिलाई गएर भन्न थाले, अब इन्द्रलाई गएर भन्न थाले, बाबु भन्दा हजुर यदि के गरौँ कसो गरौँ भन्दा यदि तिम्री सौतेनी आमाले के गर्न लागि छन् त भन्दा सौतेनी आमाले ठुलो पयोव्रत गर्न लागि छिन्, अत्यन्तै दिव्य पुरुष जन्माउन लागि छन्। त्यसले के गर्नेछ त तिम्रो सिंहासन लुट दिनेछ, त्यसले त स्वर्गको राजकाज चलाउनेछ। त्यो भएको हुनाले तिम्रो के गर त भनेको खण्डमा गएर दितिको लागि सेवक बनेर बस। जति बेला गल्ती नगर्दासम्म त पाइएन।
गल्ती गर्दा बित्तिकै तिमीले त्यो गर्भलाई क्षय गर्न सक्छौ भनेको हुनाले दितिले पयोव्रत गरे कि कालान्तरमा गएर इन्द्रले गएर दितिको गर्भमा प्रवेश गरेर अदितिबाट देवता, दितिबाट दैत्य, इन्द्रले गर्भमा प्रवेश गरेर जबकनमा आफ्नै आमाको सेवा गर्नु परेको के गर्नु त भन्दा दुध खाएर व्रत बस्ने। त्यो व्रत जब आमाले गल्ती गर्लिन् गर्भभित्रै म प्रवेश गरौँला भनेर इन्द्रले अत्यन्तै त्यो कारणले कहिले कहिले माला जप्ने बेलामा नि गौमुखीमा जप्छ नि, थाहा छ छैन हो, केही तथ्य जान्ने छैन नि, त्यही कि अर्काले पनि त्यसै गर्थ्यो भने त्यही गरिन्छ। के त्यतिकै देखाइ देखाइ माला है, कि गायत्री पनि मुखले सुनाइ सुनाइ वायुमा सुनाइयो भने अरूलाई सुनाइयो भने पनि।